यहाँनिर सबैलाई नमस्ते। आज हामी देखाइरहेका छौँ एउटा पहाडको गाउँको घर। यो चाहिँ ताप्लेजुङ जिल्लाको एउटा फक्तालुङ गाउँपालिकाको एउटा घर हो। यो घर यस्तो राम्रो छ, यस्तो सुन्दर छ होइन। यो पहाडको घर हो। यहाँका दुःख पीडाहरू छन्, आफ्नै खालका छन्। यहाँनिर फोन टिप्दैन होइन, बत्ती पनि आइरहँदैन, लघुवित्तको बत्ती छ, बिग्रेपछि महिनौ बिग्रिन्छ होइन। यस्तो खालको पीडाहरू छन् यहाँ है। म तपाईँलाई देखाउन चाहेँ। यो मलाई घरमा मन परेको चाहिँ फुल। जब हामी धनकुटा हिले काटेर, धनकुटा हिले हुन्छ नि, धरान काटेर धनकुटा, त्यसपछि तपाईँको पाँचथर अनि सङ्खुवासभा, यो ताप्लेजुङमा चाहिँ सबैले घरमा फुल लाउने क्या, फुल रोप्ने, अनि सबै घरमा फुल टक्क हुने, घर टक्क लिपेको काठको यस्तो राम्रो हुने होइन। म त यहाँ देखाएँ, यो चाहिँ किचन हो यहाँको धारा हेर्नुहोस्, यो धारा होइन, यो धारा यस्तो धारा छ यहाँनिर होइन। अनि यहाँ चाहिँ यो किचन छ उहाँहरूको, यो किचन हो। यसरी यहाँ किचन उहाँहरूले राख्नुभएको छ। घर छ यहाँ है, राम्रो। यो चाहिँ पुरानो घर हो उहाँहरूको रहेछ, यस्तो घर रहेछ यहाँ चाहिँ। अनि यसको अलावा चाहिँ यहाँनिर अर्को यो चाहिँ नयाँ घर यसरी बनाउनु भएको छ यहाँले। ए, यस्तो राम्रो सुन्दर घर छ यहाँ होइन। र उहाँहरूको घरकै छेउमा चाहिँ यसो धारो, यहाँ पानीको दुःखै हुन्न, पानी आइरहेको हुन्छ। अनि घरको भन्दा मुनि चाहिँ एउटा भान्सा घर, यो किचन भनौँ यसलाई होइन, किचन घर हो होइन। र यहाँ फुल, यसरी फुल लाउने ठाउँ यसरी छ यहाँनिर। र यहाँ घरभित्र राम्रो छ, सफा चिटिक्क परेको छ होइन। भाइ तिमी आऊ, माथि आऊ न एकचोटि। ल तिमी उतै उभियौ ल। ल यहाँ आऊ ल। ल तिम्रो नाम भनिदेऊ।
सोयान लिम्बू।
सोयान लिम्बू? गुड। तिमी कति क्लासमा पढ्छौ?
2।
2। ओके। ल हाई भनिदेऊ।
हाई।
ल यो बाबु चाहिँ यहाँको घरको बाबु हो होइन। अनिखेरि यो घरको बाबु चाहिँ यो हो होइन, उसले आफ्नो परिचय दियो। यो घर सुन्दर घर त अब देखाएँ मैले, यही देखाउनलाई मैले तपाईँलाई भनेको हो होइन। र यसको यतापट्टि पहाड छ पुरै, यो पहाड यस्तो यस्तो पहाड छ यहाँनिर है। यो पहाड छ। हामी चाहिँ हाम्रो एउटा सर्वेको लागि यहाँ आएको थियौँ। त्यो एउटा ब्याट्री चार्ज गर्न यहाँ आएको। यस्तो छ यहाँनिर। भाइ एकदम माया लाग्यो भाइसँग चाहिँ होइन, भनेको कुरा मान्छ, आफूलाई चक्कर मिठाइदिएपछि मान्छ त होइन। गाउँको मान्छेहरू निश्चय हुन्छ। यति सानो बच्चा छ, तर बच्चाले यस्तो बारीसारी भिर हिँड्ने, घाँस काट्ने, भैँसीलाई घाँस हाल्ने, खाना पकाउने, भाँडा माझ्ने सबै काम गर्छ होइन। यही बच्चा सहरको भयो भने चाहिँ यति सायद पक्कै गर्दैन, किनकि उहाँहरूलाई त्यो बानी छैन। त्यही भएर बच्चाहरू जति काम गर्न सिकायो, जति लगायो त्यति नै गर्छन्। यस्तो पहाड छ पारिपट्टि होइन। सम्भव त्यहाँ चाहिँ एउटा माइनिङ एरिया छ हाम्रो, हामी यहाँ छौँ। र यताबाट मैले तपाईँलाई देखाएँ, ऊ पारि त्यो हुस्सु लागेको डाँडा चाहिँ त्यो तपाईँको त्यो ठुलोभन्दा उताको डाँडा चाहिँ तपाईँको पाथीभरा माताको त्यहाँ चाहिँ मन्दिर छ त्यहाँनिर त्यो डाँडामा होइन। अनि यस्तो घर छ यहाँ, यहाँ चाहिँ दाउरा राखिने यसरी घरमा चाहिँ होइन। यसो घर टक्क यहाँ घर छ, यहाँ चाहिँ दाउरा राखिने यसरी, हेर्नुहोस् है, दाउरा लिएर यसरी राखिन्छ। यस्तो छ हौ गाउँले जिन्दगी, के गर्ने होइन। यस्तो दाउरा राख्ने ठाउँ छ यहाँनिर चाहिँ। यहाँ आलु चाहिँ फलेको छ, आरु, यसलाई आरु भन्छ हामी होइन। ए, यस्तो छ भने चाहिँ यसरी फलिरहेको छ चाहिँ, अहिले खाने बेला भएको छैन, यो काँचो छ खान चाहिँ। यो पाकेपछि रातोहरू पाक्छ यो चाहिँ होइन। यो आलु बखडा भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ माउरीको पुरानो घर हो, यहाँ माउरी छैन, माउरी त देखिँदैन। तर गाउँघरमा माउरीहरू हुन्छ, माउरी घरहरू नि माथि होला। यस्तो राम्रो घर देखाउनलाई मैले तल यस भिडियो बनाएको। त्यही हो, नेपालमा अब दुःख छ हेर्न, यस बच्चाहरूको गरिबी छ, यस्तो छ बिचरा, यसरी पनि हिँड्नु परिरहेको छ होइन। तैपनि उनीहरूलाई दुःख छैन, पीडा छैन होइन, उनीहरू चप्पल नलगाइकन पनि उनीहरू हिँड्छन्। यस्तो ठाउँ छ यहाँ होइन। त्यही भएर हामी नेपालीहरूलाई जति पीडा अरू कसलाई छ र होइन। तैपनि यो दूर दूर दराज गाउँमा जन्मेर यहाँबाट पक्कै पनि यहाँबाट सहरमा आउँदैन 8 घन्टा गाडीमा हिँड्नुपर्छ होइन। के गरी एक दुई घन्टामा नै मान्छे डेथ हुने रोग लाग्यो भने, एपेन्डिसाइटिस भयो भने त्यसलाई के गर्ने भन्ने कुरा आउँछ। त्यसैले यस्तो ठाउँहरूमा एउटा स्वास्थ्य चौकी, राम्रो खालको एउटा बाटो होइन, र गाडीको सुविधा भयो भने मान्छेहरूले अकालमा पक्कै पनि मर्नु नपर्ला भन्ने लाग्छ। नेपालमा नयाँ सरकार छ, भर्खरै बजेट भाषण पनि भएको छ, तर यस्तो दूर दराजमा रहेका मान्छेहरूको लागि चाहिँ एउटा शिक्षा अनि स्वास्थ्य चाहिँ भयो भने पक्कै नै आफै उसले आफै रोजगार आफूले खोजेर पनि खान्छ मान्छेहरूले होइन। त्यही भएर त्यस्तो पीडाहरूको बिच पनि एउटा सुन्दर ठाउँमा यसरी रहन सक्ने मान्छेको एउटा जुन छ नि, त्यो खुबी भन्छु म होइन। हेर्न बच्चा, यसै बच्चा उसले कति काम गर्छ, कति खेल्छ, हात हेर्नु कस्तो फुटिरहेको छ। त्यही त हो नि, मान्छे सम्पन्न भयो भने त कस्तो हुनुपर्छ र होइन। त्यही भएर यो गाउँले जीवनमा यस्तै यस्तै छ हौ साथीहरू।
अब कसलाई के भन्ने, यो हामी आफैलाई भन्नुपर्छ यो, होइन? ल, यति भन्दै यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मनपर्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। मैले यहाँको पीडा देखाएँ, यहाँको राम्रो ठाउँ देखाएँ, होइन, यहाँको एउटा घरको बारेमा भनेँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्छ? पक्कै पनि भिडियो मन पऱ्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गर्नुहोला, किनकि तपाईँको एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट, एक लाइक, टक्क लाइक नै हाम्रो लागि एउटा ठुलो उपहार हो। हामी सानसानो कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ त्यो नै ठुलो कुरा हो। त्यसैले यो सुन्दर ठाउँ देखाउँदै म बिदा चाहन्छु। हस् त नमस्ते, फेरि अर्को भिडियो भेटौँ।